So short revision of the ischemic vascular एन्सिडेन्टको बारेमा। सो के हुन्छ कि स्ट्रोक हुन्छ, ठिक छ। अब स्ट्रोकमा हामी मात्र यो इस्केमिकतिर गइरहेको छौँ। आर्टेरियल हेऱ्यौँ भने आर्टेरियल हाम्रो 99% हुन्छ। आर्टेरियलको हाम्रो इन्फेक्सन हेऱ्यौँ भने इन्फार्क्सन, ठिक छ, इन्फार्क्ट हाम्रो कतिको हुन्छ? 85%मा हुन्छ। एन्ड त्यसको हाम्रो अब त्यसमा हेऱ्यौँ भने एन्टेरियर एन्ड पोस्टेरियर हुन्छ सेरेब्रल भास्कुलर इन्फार्क्ट। त एन्टेरियर हेऱ्यौँ भने एन्टेरियर मेन हो, एन्टेरियरमा 65%मा हुन्छ। सर्कुलर क्यारोटिड सर्कुलेसनमा हाम्रो इन्फार्क्ट हुन्छ साइडमा। एन्ड यो भनेको पोस्टेरियर हाम्रो बेस्ट भर्टिब्रो भ्यास्कुलर सर्कुलेसन यो 20%मा हुन्छ, ठिक छ। अब यसमा हेऱ्यौँ भने के हुन्छ? क्लिनिकल क्लासिफिकेसन हेऱ्यौँ भने यसमा हाम्रो के हुन्छ? टोटल, यसको हाम्रो तिनवटा डिभिजन हुन्छ। के के हुन्छ? एउटा भनेको टोटल हुन्छ, total anterior circulation stroke, total anterior circular stroke हुन्छ। अर्को भनेको partial anterior circular stroke हुन्छ, circular stroke, circulation stroke, circulation circular stroke हुन्छ। यो 30%मा हुन्छ, ठिक छ। स्ट्रोक यो 30%मा हुन्छ। त्यसपछि हेऱ्यौँ भने ल्याकुनर हुन्छ, ल्याकुनर, ठिक छ। ल्याकुनर हेऱ्यौँ भने ल्याकुनर स्ट्रोक हाम्रो 20%मा हुन्छ, ठिक छ। यो हाम्रो क्लिनिकल, यो के भन्छ, क्लिनिकल फिचर हेर्दाखेरि हामी यसको बारेमा डिटेल डिस्कस गर्छौँ। पोस्टेरियर भने पोस्टेरियर सर्कुलर हुन्छ, जस्तै हाम्रो 20%मा हुन्छ, जसलाई पिओसिएस भन्छ, पिओसिएस पोस्टेरियर, हाम्रो पोस्टेरियर सर्कुलर स्ट्रोक हुन्छ। सो अब हामी यसमा कजहरू हेऱ्यौँ भने के के छ हाम्रो कज? त्यसमा हाम्रो मेन कज भनेको हाम्रो embolism or thrombosis in situ हुनसक्छ, थ्रम्बोसिस इन सिटु यो भयो। सो यो हाम्रो कज भयो यिनीहरूको। सो अब हामी के रिस्क फ्याक्टरहरू हेरौँ, रिस्क फ्याक्टर के रहेछ? सो यसको रिस्क फ्याक्टर हेऱ्यौँ भने रिस्क फ्याक्टरमा हाम्रो मोडिफाएबल, नन मोडिफाएबल हुन्छ, नन मोडिफाएबल, मोडिफाएबल एन्ड हाम्रो मोडिफाएबल हुन्छ, मोडिफाएबल। अब नन मोडिफाएबलमा गयो भने के हुन्छ कि नन मोडिफाएबलमा हाम्रो एज मोडिफाई गर्न सक्दैन, एज, सेक्स, त्यसपछि हाम्रो के हुन्छ भ्यास्कुलर इभेन्टहरू, एमआई स्ट्रोकहरू छ भने एमआई स्ट्रोक अर हाम्रो प्रिभियस हाम्रो हिस्ट्री प्रिभियस अर हाम्रो के हुन्छ पिभिडी छ भने। त्यसपछि आउँछ जेनेटिक म्युटेसन। जेनेटिक म्युटेसनमा हाम्रो जेनेटिक म्युटेसनमा हाम्रो के हुन्छ कि जसको काडासिल हाम्रो म्युटेसन छ भने अथवा हाम्रो सिकल सेल डिजिज छ भने, सिकल सेल डिजिज छ भने। त्यसपछि मोडिफाएबलमा गयो भने मोडिफाएबलमा के के हुनसक्छ? ब्लड प्रेसर मोडिफाई गर्न सक्यौँ, बिपी। त्यसपछि आउँछ हाम्रो के हुन्छ स्मोकिङ छोड्न सक्छौँ, स्मोकिङ। त्यसपछि हाई एलडिएच के भन्छ एलडिएल छ भने एलडिएल, हाई एलडिएल कोलेस्ट्रोल, त्यसलाई कन्ट्रोल गर्न सक्यौँ। त्यसपछि डायबेटिक मेलाइटसलाई कन्ट्रोल गर्न सक्यौँ, डायबेटिक मेलाइटस। त्यसपछि हेऱ्यौँ भने आर्टेरियल फिब्रिलेसन। त्यसपछि हाम्रो सिकेडी क्रोनिक किडनी डिजिजेस, त्यसपछि एक्सेसिभ अल्कोहल इन्टेक अर पोलिसाइथेमिया, हाम्रो polycythemia, drug containing estrogen, ओसिपीहरू oestrogen, त्यहाँदेखि हाम्रो हार्ट डिजिज छ भने यो सबै हाम्रो के गर्न कन्ट्रोल गर्न सक्छौँ। जस्तै हाम्रो यसमा के के पर्छ त? कन्जेस्टिभ हार्ट फेलियर पर्छ, सरी सिएचएफ, एन्ड then हाम्रो के हुन्छ इन्फेक्टिभ इन्डोकार्डाइटिस। सो अब हाम्रो हेऱ्यौँ भने के रहेछ एउटा कमन कज अर अनकमन कजहरू हुन्छ। कज हेऱ्यौँ भने, कजमा हेऱ्यो भने कमन कज, अनकमन कज के के हुन्छ? कमन, अनकमन, कमन अनकमनमा हेऱ्यो भने कमनमा के हुन्छ? कमनमा हेऱ्यौँ भने हाम्रो कमनमा थ्रम्बोसिस भयो, थ्रम्बोसिस। त्यसमा के हुन्छ ल्याकुनर स्ट्रोक। त्यसपछि हाम्रो लार्ज भेसल थ्रम्बोसिस, त्यसपछि डिहाइड्रेसन, यो भयो। अर्को भनेको इम्बोलिक हाम्रो हुन्छ, इम्बोलिक अक्लुजन कमनमा अक्लुजन भयो। त्यस्तै हाम्रो अनकमनमा हेऱ्यौँ भने अनकमनमा के के रहेछ? अनकमनमा हाम्रो हाइपर कोआगुलेबल स्टेट हुनसक्छ, इन्डिभिजुअलमा डिफरेन्स गर्छ हाइपर कोआगुलेबल स्टेट। त्यसपछि भेनस साइनस थ्रम्बोसिस, त्यसपछि फाइब्रोमस्कुलर।
मस्कुलर डिस्प्लेसिया, त्यसपछि भ्यास्कुलाइटिस, त्यसपछि non inflammatory vasculopathy। त्यहाँदेखि हाम्रो कार्डियोजेनिक कन्डिसन हुनसक्छ, कार्डियोजेनिक कन्डिसन। त्यसपछि हेऱ्यौँ भने sub arachnoid hemorrhage, sub arachnoid hemorrhage। त्यसपछि myoma disease, sorry, moyamoya disease, moyamoya disease। त्यहाँदेखि हाम्रो के हुन्छ? इक्ल्याम्सिया। यो सबै हाम्रो कन्डिसन भयो, इक्ल्याम्सिया। यो सबै हाम्रो रिभिजन हुन्छ, त्यही भएर के असर भइरहेको छ किन म डिटेल डिस्कसन गर्न गइरहेको छैन, मोस्ट चाहिने कुरा मात्र बोलिरहेको छु। सो प्याथोफिजियोलोजी हेऱ्यो भने के हुन्छ कि यसरी हेरौँ, कसरी हेरौँ कि यो हाम्रो मुटु भयो, ठिक छ। यो मुटुलाई यसरी डिभाइड गरिदिएँ। यहाँबाट हाम्रो के हुन्छ कि यहाँबाट मजाले हाम्रो यो गयो एओर्टा, ठिक छ, एओर्टा गयो एसेन्डिङ डिसेन्डिङ। त्यहाँदेखि यहाँबाट हाम्रो के हुन्छ कि यहाँबाट हाम्रो आर्ट्रीहरू बन्दै जान्छ, ठिक छ। Then यो बन्यो। त्यसपछि यहाँबाट हाम्रो यो क्यारोटिड डिभिजन हुन्छ, यो क्यारोटिड डिभिजन भयो, क्यारोटिड डिभिजन भइसक्यो। एन्ड then त्यस्तै यहाँ पनि भयो क्यारोटिड डिभिजन। त्यहाँदेखि यहाँ गएर हाम्रो ब्रेनमा यो हाम्रो बनायो सर्किट, ठिक छ। यो बनायो सर्किट भयो। सो अब ठाउँ अनुसार पनि फरक फरक हुँदो रहेछ, यसरी मजाले यो भयो। ल, के भइरहेछ कि कसरी अब हार्टमा हेऱ्यो भने यो पहिला हाम्रो भल्भुलर डिजिज, यहाँबाट हाम्रो भल्भ छ भने यहाँ भल्भुलर डिजिज हुन सक्यो, भल्भ डिजिज हुन सक्यो, जसले गर्दा पनि हाम्रो स्ट्रोक हुन्छ, भल्भ डिजिज। यहाँ के हुन्छ? आर्टेरियल फिब्रिलेसन हुन सक्यो, arterial fibrillation, arterial fibrillation, these are all the cause of the हाम्रो के हुन्छ, इस्केमिक स्ट्रोक हो। त्यसपछि ventricle thrombosis, left ventricle thrombosis यहाँ आउन सक्यो, left ventricle thrombosis, left ventricular thrombosis हुन सक्यो, थ्रोम्बी। त्यसपछि यहाँबाट निस्क्यो भने यहाँ हाम्रो के हुन्छ कि यहाँ हाम्रो कार्डियोजेनिक इम्बोली हुनसक्छ, कार्डियोजेनिक इम्बोली, कार्डियोजेनिक इम्बोली। त्यसपछि अब यसको माथि गयो भने हाम्रो के हुन्छ, यसमा माथि गयो भने अब हाम्रो यो यहाँ प्लगहरू मान्नु बनाएको छ कार्डियकमा, यो भनेको क्यारोटिड प्लग आर्टेरियल इम्बोली हुनसक्छ, carotid plug with हाम्रो आर्टेरियोजेनिक इम्बोली। त्यसपछि हाम्रो यहाँ हेऱ्यौँ भने यहाँ के हुन्छ, हाम्रो फ्लो रिड्युस क्यारोटिड स्टेनोसिस हुन्छ, फ्लो रिड्युसिङ क्यारोटिड स्टेनोसिस। मतलब यहाँ के भयो कि यहाँ हाम्रो यसरी यसरी हाम्रो स्टेनोसिस भइदिरहेछ, ठिक छ। त्यसपछि अझै माथि गयौँ भने हाम्रो यहाँ के हुनसक्छ, पेनिट्रेटिङ आर्टरी डिजिज हुनसक्छ। यहाँ पेनिट्रेटिङ आर्टरी डिजिज, यसरी यो हाम्रो पेनेट्रेटिङ आर्टरी डिजिजेस हुनसक्यो। त्यसपछि इन्ट्राक्रानियल एथेरोस्क्लेरोसिस हुनसक्छ। यो क्रेनियलको भित्र गएर यसरी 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 यो इन्ट्राक्रानियल एथेरोस्क्लेरोसिस हुनसक्यो, इन्ट्राक्रानियल एथेरोस्क्लेरोसिस भयो। So these are the pathophysiology हाम्रो कसरी भइरहेको छ इस्केमिक स्ट्रोक। यो सबै कजले गर्दाखेरि हाम्रो इस्केमिक स्ट्रोक हुनसक्छ। एन्ड यसले गर्दाखेरि के हुन्छ कि एटिपी गर्छ, एटिपी गर्दा के हुन्छ, हाम्रो पम्प सिस्टम फेल हुन्छ, जसले गर्दाखेरि हाम्रो स्वेलिङ इडिमा हुनसक्छ न्युरोनमा। सो आर्टेरियल अक्लुजन कसरी गरिरहेको छ त्यो बुझौँ। आर्टेरियल अक्लुजनले गर्दा यता हाम्रो के हुन्छ, सेल डेथ हुन्छ। यो आर्टेरियल अक्लुजन भयो, ठिक छ। आर्टेरियल अक्लुजन भएपछि के हुन्छ, इस्केमिया हुन्छ। अब इस्केमिया भयो भने के हुन्छ, इस्केमिया भयो भने, इस्केमिया भएपछि के हुन्छ, इनर्जी फेलर हुन्छ। इनर्जी फेलर भएपछि के हुन्छ, क्याल्सियम एन्ड हाम्रो सोडियम इन्फ्लक्स बिग्रिन्छ, इन्फ्लक्स हुन थाल्छ, जसले गर्दाखेरि हाम्रो activation of protein enzyme proteolysis हुनसक्छ, प्रोटियोलाइसिस। अब प्रोटियोलाइसिस भएपछि के हुन्छ, मेम्ब्रेन एन्ड हाम्रो मेम्ब्रेन एन्ड साइटोस्केलेटल ब्रेकडाउन हुन्छ, मेम्ब्रेन And cytoskeleton, cytoskeleton, skeletal के हुन्छ हाम्रो? ब्रेकडाउन हुन्छ, ब्रेकडाउन। यो भएपछि के हुन्छ हाम्रो? सेल डेथ हुन्छ, सेल डेथ यो भयो। त्यस्तै हाम्रो अरू पनि फिजियोलोजीहरू छन्, एरेक्नोइड प्रोडक्सन हुन्छ, लिपोलाइसिस रेटिकल फर्मेसन हुन्छ, त्यसले गर्दा sale deth at the end हुनेवाला हो। सो अब हामी जान्छौँ क्लिनिकल फिचरमा, ठिक छ। क्लिनिकल प्रेजेन्टेसन के के भइरहेछ हाम्रो, क्लिनिकल फिचर्स, ठिक छ। अब क्लिनिकल फिचर्स हेऱ्यो भने केमा के हुँदो रहेछ त्यसरी बुझौँ। त फर्स्टमा हामी के हुन्छ, टोटल एन्टेरियर सिन्ड्रोम हेर्छौँ, TACS total anterior circulation हाम्रो सिन्ड्रोम हेर्छौँ। यसमा के हुन्छ कि यसमा हाम्रो कमन सिम्टम के देखिन्छ? कमन सिम्टममा हाम्रो हेमिपेरेसिस हुन्छ, हेमिपेरेसिस। Then हाम्रो हाइगर सेरेब्रल डिसफङ्सन हुन्छ, हाइगर सेरेब्रल डिसफङ्सन हुन्छ, डिसफङ्सन। त्यसपछि हेमी सेन्सरी लस हुन्छ, सेन्सरी लस हुन्छ, हेमी सेन्सरी लस। त्यसपछि हेऱ्यो भने होमो के भन्छ, होमोनिमस हेमियानोपिया हुन्छ, ड्यामेज अप्टिकल रेडिएसन हुनसक्छ। के हुन्छ यसमा? होमोनिमस हेमियानोपिया यो भयो। अब त्यसपछि यसमा कमन कज हेऱ्यो भने के हुन्छ हाम्रो त? मिडल सेरेब्रल आर्टरी जान्छ, यसमा मिडल सेरेब्रल आर्टरी जान्छ, आर्टरी अक्लुजन हुन्छ, occlusion and emboli from the heart or major भेसलबाट हुनसक्छ। त्यसपछि आउँछ partial PACS, partial anterior circulation syndrome. यसमा के हुन्छ, यसमा आइसोलेटेड मोटर लस हुन्छ। यसमा सिम्टम कमन फिचरमा आइसोलेटेड मोटर लस हुन्छ, isolated motor loss, isolated motor loss भयो। जस्तै हाम्रो लेगकै जान सक्यो अथवा हाम्रो आर्मको मात्र जान सक्यो अथवा हाम्रो के भन्छ फेसको मात्र जान सक्यो अन्ली, ठिक छ, अन्ली। एन्ड then हाम्रो अर्को चाहिँ के हुन्छ यसमा आइसोलेटेड हाइगर सेरेब्रल फङ्सन हुन्छ, जसले अफेजिया हुन सक्यो, अफेजिया बोल्न गाह्रो भइरहेछ, नेग्लेक्टेड अर नेग्लेक्ट यो भयो। यसमा के हुन्छ, आइसोलेटेड हाइगर सेन्टर जान्छ, आइसोलेटेड हाइगर सेन्टर जान्छ, higher center, higher cerebral dysfunction, cerebral dysfunction, cerebral dysfunction यो भयो हाम्रो। यसको कज हेऱ्यौँ भने के हुँदो रहेछ यसमा त occlusion of branch of the middle cerebral artery. यसमा ब्रान्च जान्छ, ब्रान्च अफ के को, branch of middle cerebral artery, middle cerebral artery जाने भयो। और हाम्रो एन्टेरियर सेरेब्रल आर्टरी जान्छ, anterior cerebral artery, anterior cerebral artery गयो। अनि त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ, मिक्स्ड हायर सेरेब्रल डिसफङ्सन हुनसक्छ, मोटर लस हुन्छ, अफेजिया, राइट हेमिपेरेसिस हुनसक्छ। यसमा मिक्स पनि हुनसक्छ, मिक्स हाम्रो के हुन्छ, higher cerebral function, higher cerebral dysfunction यो भएपछि के हुन्छ कि एन्ड मोटर हाम्रो लस हुन्छ, मोटर लस लाइक हाम्रो के हुन्छ, अफेजिया विथ राइट, हाम्रो right hemiparesis, aphasia with right hemiparesis यो भयो। सो this is regarding हाम्रो के भयो पार्सियल एन्टेरियर सर्कुलेसन। त्यसपछि हाम्रो ल्याकुनर सिन्ड्रोम। सो ल्याकुनर सिन्ड्रोम के भन्छ, ल्याकुनर सिन्ड्रोम, ल्याकुनर सिन्ड्रोममा LACS भन्छ यसलाई। सो यसमा प्योर मोटर स्ट्रोक हो यो, कस्तो हो यो भनेको हाम्रो प्योर मोटर स्ट्रोक हो, प्योर मोटर स्ट्रोक हो, जसमा टु लिम्ब नै जान्छ, टु लिम्स जान सक्छ। त्यसपछि हाम्रो के भन्छ, प्योर सेन्सरी स्ट्रोक हो यो, प्योर सेन्सरी स्ट्रोक हो, स्ट्रोक। यसमा सेन्सरी, यसमा के भन्छ, सेन्सरी मोटर स्ट्रोक पनि भन्छ, यो सेन्सरी मोटर स्ट्रोक पनि हो, सेन्सरी मोटर स्ट्रोक पनि हो।
त्यसपछि नो हाइगर सेरेब्रल डिसफङ्सन, यसमा के हुँदैन? No higher cerebral dysfunction or hemianopia यो भयो। यसको कज हेऱ्यौँ भने हाम्रो के हुन्छ? Thrombotic occlusion small perforating artery, small perforating आर्टरीलाई attack गर्छ, आर्टरीलाई। त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ? अर्को भनेको पोस्टेरियर सर्कुलेसन हुन्छ, posterior circulation stroke, circulation stroke यो भयो। यसमा के हुन्छ? यसमा होमोनिमस हेमियानोपिया हुन्छ, किनभने ड्यामेज अफ भिजुअल कर्टेक्सले गर्दाखेरि के हुन्छ? होमोनाइमस हेमिअनोपिया। किन हुन्छ यो? सेरेबेलर हाम्रो के हुन्छ यसमा? सिन्ड्रोम हुन्छ। एन्ड क्रानियल नर्भ हाम्रो यसमा भनेको के जान्छ? भिजुअल कर्टेक्स जान्छ, भिजुअल कर्टेक्स। एन्ड हाम्रो क्रानियल नर्भ सिम्टमहरू देखिन्छ, क्रानियल नर्भ सिम्टम्स। यसमा ओक्लुजन पोस्टेरियर आर्टरी जान्छ। ओक्लुजन के हुन्छ? ओक्लुजन के भन्छ? Occlusion in the vertebral basilar or हाम्रो posterior cerebral artery embolism हुनसक्छ, artery embolism. So these are the clinical presentation.